दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी गैर आवासीय नेपाली सङ्घले चालेका कदमका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको नेपाल लाइब्रेरी फाउन्डेसनले के काम गरिरहेको छ, यसका अध्यक्ष कपिलदेव थापासँग कुरा गर्दैछौँ। उहाँ चाहिँ मानवीय कल्याणकारी सहयोग समिति एसिया पेसिफिकको संयोजक समेत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद उद्धव भट्टराईजी।
तपाईँ नेपाल लाइब्रेरी फाउन्डेसनको अहिले तेस्रो कार्यकालको अध्यक्ष पनि हुनुहुन्छ। एनआरएनले लाइब्रेरी फाउन्डेसन भनेर जुन काम गरेर अगाडि बढाइरहेको छ, यो कहाँ पुगेको छ? धेरैलाई थाहा नहुन सक्छ Nepal library foundation.
Nepal library foundation 2005 सालमा हाम्रा श्रद्धेय आदरणीय दाई नरेश कोइरालाजीले क्यानाडाको भ्यान्कुभरमा 2005 सालमा दर्ता गर्नुभएको नितान्त सामाजिक सेवाले उत्प्रेरित भएको नेपालीहरूको लागि आवश्यक संस्था हो। र 2005 सालदेखि नै म यो संस्थामा आबद्ध हुँदै गर्दाको क्रममा नेपालमा 2005 सालदेखि विभिन्न ठाउँमा काम गर्ने क्रममा 2008 सालमा आएर कन्ट्री अफिस नेपालमा खोलियो। कन्ट्री अफिस खोलेर एकदम दूरदराज कन्दाराहरूमा हामीले यो लाइब्रेरी बनाउने क्रममा जाँदाखेरि यो चाहिँ क्यानाडामा दर्ता भएको संस्था हो, विदेशीहरूको संस्था हो भनेर एनजिओ आइएनजिओको रूपमा यसलाई हेर्ने गरियो। त्यस पछाडि हामीले यसलाई चाहिँ नेपालमै दर्ता गर्नुपर्छ भन्ने महसुस गरेर 2013 सालमा नेपालमा नेपाल लाइब्रेरी फाउन्डेसन भनेर काठमाडौँमा दर्ता गरेर हाल अहिले दिल्ली बजारमा हामीले अफिस सञ्चालन गरिरहेका छौँ। त्यो 2013 सालमा सञ्चालन गरेको यो दर्ता गरेर नेपाल सरकारसँग र नेपाल सरकारको शिक्षा मन्त्रालयसँग मिलेर सहकार्य गरेर हामी एकदमै अगाडि बढिरहेका छौँ। र एनआरएनको विषयमा भन्नुपर्दा चाहिँ 2007 सालमा जीवाजी र नरेश कोइराला दुईजनाहरूकोलाई मिलेर एनआरएनले यसलाई चाहिँ एडप्ट गरेको संस्था भनिन्छ। 2007 सालदेखि नै एनआरएनभित्रका सम्पूर्ण विदेशमा बस्ने दाजुभाइहरू सबैसँग मिलेर हामीले सहकार्य गरेर यसलाई नेपाल अधिराज्यभरि गाउँ गाउँ कुना कन्दराहरूमा पुर्याउँदै आइरहेका छौँ। यो नेपाल लाइब्रेरी फाउन्डेसनबाट अहिले 40 भन्दा बढी जिल्लाहरूमा हामीले काम गर्दै आइरहेका छौँ।
अघि तपाईँले नै भन्नुभयो धेरै एनजिओ आइएनजिओहरू नेपाली सङ्घ संस्थाहरू यो लाइब्रेरी स्थापना गर्नुपर्छ भनेर लागिरहेका छन्। ती लाइब्रेरीभन्दा हाम्रो एनआरएनले गरेको, तपाईँले त यसलाई नेतृत्व पनि गरिरहनु भएको छ, के फरक छ ताकि तपाईँहरूले ती गाउँ गाउँमा पुर्याउँदाखेरि यो लाइब्रेरीको महत्त्व रहन्छ?
2005 सालमा जब यो आदर श्रद्धेय दाइले नरेश दाइले यो संस्था खोल्नुभयो, त्यस पछाडि हामीले भयो कि नेपाल लाइब्रेरी फाउन्डेसन भनेर खोलियो। कस्तो किसिमको लाइब्रेरीलाई नेपाल लाइब्रेरी फाउन्डेसनले चाहिँ प्रोत्साहित गर्ने, कस्तो किसिमको प्रोजेक्ट लिएर हामी गाउँ गाउँमा जाने भनेर 2005 सालमा खोलिएको चिजलाई 2006 र 7मा हामीले यति यति स्ट्रगल गरियो कि नेपाल सरकारका शिक्षा मन्त्रालयदेखि पब्लिक पार्टनरसिपका विभिन्न सङ्घ संस्थाका एकदम विद्वत्त वर्ग मित्र दाजुभाइ दिदीबहिनीहरू र अन्तर्राष्ट्रिय क्षेत्रका हाम्रा एनआरएनका कार्य दलका साथीहरूसँग सम्पर्क गरेर कसरी बनाउने भन्दाखेरि हामीले के सोच्यौँ भने एउटा त इन्टरनेटको कुरा चाहिँ हेर्नुहोस्, त्यस कारणले हाम्रा दूर दरार कन्दराहरूमा नेपालमा www.com को लिङ्क गरेर चाहिँ जुन इन्टरनेटको माध्यमबाट हेर्नुहुन्छ, जे त्यहाँ राखिएको छ त्यही नै स्वाट्ट तपाईँले देख्नुहुन्छ, राम्रो होस् नराम्रो होस्। हाम्रो अफलाइन सिस्टममा लगइन गर्दाखेरि चाहिने र आवश्यक सकारात्मक चिज मात्र हेर्न सकुन्, जसले उहाँहरूलाई शिक्षाको लागि एकदम पर्याप्त मात्राका चाहिँ फुटेजहरू र पर्याप्त मात्राका शिक्षाहरू दिउँ, अनावश्यक चिजहरू हाम्रो देशमा नभित्रियोस्, उनीहरूले हेर्न नपाओस्, बन्द गर्नु परोस् भनेर यस्तो किसिमको चिज बनाऊ भनेर हाम्रो एउटा समितिले गठन गर्यो। जुन सफ्टवेयरमा कक्षा 2 देखि कक्षा 8 सम्मको इङ्ग्लिस, म्याथमेटिक, नेपाली र विज्ञान यो चारवटा विषयहरू हामीले अपलोड गरिसकेका छौँ। विभिन्न किसिमको धार्मिक कुराहरू, सामाजिक कुराहरू, आर्थिक कुराहरू, यो विभिन्न किसिमका बालबच्चाहरूका कुराहरू, विभिन्न हजारौँ भिडियोहरू त्यहाँ छन्, हजारौँ टिप्सहरू त्यहाँ छन्, हजारौँ खालका चाहिँ करिकुलमहरू त्यहाँ राखेका छौँ।
त्यहाँ इन्टरनेट जरुरी छैन,
विभिन्न चिजहरू त्यसमा इन्टरनेट छैन। तपाईँले बिजुलीको माध्यममा लगइन गर्नु पनि खर्र खुल्छ। 2000 पेज भएको किताब छ त्यहाँ, 3000 पेज भएको किताब छ त्यहाँ। त्यो 2000 3000 पेज भएको किताब विदिन सेकेन्डमा तपाईँले बटन लक गर्न साथ तपाईँले, हामीसँग एउटा सफ्टवेयर छ।
सफ्टवेयरै दिनुहुन्छ तपाईँहरूले।
नेपाल सरकारले यति क्लासदेखि यति क्लाससम्मको यो यो विषयहरूमा चाहिँ भोकेसनल हुनुपर्छ, भिजुअल हुनुपर्छ, भिडियोमा हुनुपर्छ, अन्तर्क्रिया गरेर हुनुपर्छ भनेका विषयहरूमा सबै चिज अन्तर्क्रिया र भिडियो भिजुअलाइजेसनै छ। होइन विभिन्न ठेलेका किताबहरू छ भने त्यो त भिजुअलाइजेसन गर्न जरुरत पनि छैन, गर्न पनि सकिन्न, त्यो किताबै तपाईँले पढ्न पाउनुहुन्छ। 1-2 क्लासदेखि लिएर मन्टेसरीका स्कुलका विद्यार्थीहरूले पढ्ने सामग्रीदेखि लिएर तपाईँले पिएचडी गर्नको लागि लेख्ने थेसिसका सन्दर्भ सामग्रीहरू समेत त्यसमा भेटाउनुहुन्छ।
यहाँ पढेपछि के भिन्नता छ ताकि अरू लाइब्रेरी भन्दा उनीहरूले के गेन गर्न सक्छन्?
नेपाल लाइब्रेरी फाउन्डेसनले बनाएको लाइब्रेरी र अरू लाइब्रेरीमा एउटा किसिमको फरक चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने नेपाल लाइब्रेरी फाउन्डेसनले एउटा सानो सफ्टवेयर बनाएको छ जसमा दसौँ हजार लाखौँ पुस्तकहरू तपाईँले अफलाइन सिस्टमबाट बिजुली मात्रै भएर इन्टरनेटको बिना नै तपाईँले हेर्न पाउनुहुनेछ। अरू सङ्घ संस्थाहरूले बनाएका धेरै लाइब्रेरीहरू छन्, धेरै इन्टरनेटहरू छन् र आज म तपाईँलाई एकदम दुःखका साथ भन्न चाहन्छु कि तपाईँको घरमा तपाईँको छोरी, बुहारी, आमा, बुवा, दाजुभाइ, छोराछोरी जो कोही पनि भनौँ, म स्वयं पनि मेरो घरमा पनि, तपाईँको मात्र मेरो घरमा पनि एउटा कसैले ल्यापटप पल्टाएर कम्प्युटर पल्टाएर हेरेको छ भने त्यो व्यक्ति पढेरै मात्रै बसिरहेको छ भनेर तपाईँले भन्न सक्नुहुन्न। किनभने उहाँले के के हेर्दै हुनुहुन्छ त्यहाँ बुझ्नुभयो होला तपाईँहरूले। संसारभरिका विचित्र किसिमका नैतिक र अनैतिक दुवै शिक्षाहरू त्यहाँ पाइन्छन्। सबै दुवै शिक्षाहरू उहाँले चाहिँ हेर्नुभएको हुन्छ। तर तपाईँहरूलाई म हात जोडेर विनम्र निवेदन के गर्न चाहन्छु भने हाम्रो यो नेपाल लाइब्रेरी फाउन्डेसनले बनाएको ओएलईसँग सहकार्य गरेर ओएलईहरूले हामीले बनाएको यो जुन सफ्टवेयर छ, यो सफ्टवेयरमा चाहिँ तपाईँले निर्धक्कसँग छोराछोरीलाई छोडिदिन सक्नुहुन्छ। त्यहाँ चाहिने चिजभन्दा शैक्षिक सामग्रीभन्दा अरू कुनै केही पनि चिज छैन। एक वर्षबाट जन्मेको विद्यार्थीले पिएचडी यो किन्डर गार्डनदेखि लिएर पिएचडीसम्म गर्नको लागि आवश्यक सन्दर्भ सामग्रीहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। प्राथमिक उपचारका सामान पाउनुहुन्छ। बच्चाहरूलाई भिजुअल भिडियो पढ्ने सबै किन्डर गार्डन सबै विषयहरू पाउनुहुन्छ र किसानहरूलाई गाईमा लाग्ने रोग, गोरुमा लाग्ने रोग, भैँसीमा लाग्ने रोग, बालीमा लाग्ने रोगदेखि लिएर कसरी रोप्ने के गर्ने, थोपा सिँचाइदेखि लिएर फलफुलका कुराहरूदेखि लिएर त्यो किसानहरूलाई पाउने चिजहरू पनि त्यहाँ पाउनुहुन्छ। विथ प्र्याक्टिकल सहित तपाईँले पाउनुहुन्छ। साधारण के चाहिँ महिलाहरूको दिदीबहिनीहरूको आङ खसेका कुराहरू, साधारण स्वास्थ्य उपचारहरू त्यो पनि तपाईँले विथ भिजुअल प्र्याक्टिकल सहित फिल्ममा देखाएर एउटा व्यक्तिले काम गरेर देखाएर, जबकि एउटा साधारण आमाले पनि त्यो कुरा बुझ्नुहुन्छ। यस्ता कुराहरूदेखि लिएर सम्पूर्ण किसिमका चिजहरू भएको हुनाले म भन्छु कि अहिले तमाम चलिरहेको www.com वाला अनलाइन सिस्टमको पढ्नु र हाम्रो एउटा कम्प्युटरमा राखेर पढ्नु भने अनलाइन सिस्टमको पढ्दाखेरि तपाईँले भोलि घरमा छोराछोरीलाई शङ्का गर्ने अवस्था आज पनि आएको छ, अहिले याद गर्नुहोला। र हाम्रो चाहिँ सिस्टम गर्नु यो अनलाइन होइन, यो अफलाइन हो। बिजुली बत्ती र ब्याट्रीको माध्यमले यो चल्छ। यसमा चाहिने शैक्षिक सामग्रीभन्दा अरू बाहेक केही पनि छैन। यो तपाईँले खुला दिलले तपाईँले सबै ठाउँमा हेर्न पाउनुहुन्छ। तपाईँको कम्प्युटर तपाईँको श्रीमती, तपाईँको कम्प्युटर तपाईँको छोराछोरी जसले खोल्दा पनि निर्धक्क भएर खोले हुन्छ, त्यसलाई चाबी लगाउनु जरुरत छैन। हामी जहिले पनि सरकारसँग सहकार्य गरेर हातेमालो गरेर कुम जोडेर हिँड्ने मान्छे हो, एकदम सहकार्य गरेर हिँड्ने भएको हुनाले यो व्यक्तिको संस्था होइन, एनआरएनको संस्था हो। एनआरएनले नेपाल सरकारले बनाएका करिकुलमहरू यसमा अपलोड गर्ने र नेपाल सरकारले आफ्नो मातहतमा रहेका स्कुलहरूलाई उहाँको अन्डरमा मातहतमा रहेका स्कुलहरूमा यो ई लाइब्रेरी बनोस् भनेर हामी लागिपरेका हुनाले हामी एक नम्बरमा नेपाल सरकारसँगै सहकार्य गरेर नेपाल सरकारभित्र सरकारले यो प्रोजेक्ट बनाइयोस् भन्ने आफ्नो प्रोजेक्टभित्र राखोस् भनेर हामी हिँडिरहेका छौँ। जबसम्म हाम्रा कुरा त्यहाँसम्म पुग्दैन, जबसम्म सरकारले चाहिँ यसलाई आफ्नो प्रोजेक्टभित्र राख्न सक्दैन, तबसम्म हामी एनआरएनहरूले देशभरि संसारभरिका एनआरएनहरूले आफ्नो गाउँघर आफ्नो जिल्लाहरूमा हामी आफ्नै खर्च आफ्नै साधन स्रोतले अपलोड गर्ने सिस्टम गरेका छौँ। यो अपलोडिङ कस्ट चाहिँ यो सबै कुरा गर्दाखेरि जुन 75,000 रुपियाँ जति लाग्छ यसको अपलोड एउटा लाइब्रेरीको लागि, त्यो 75,000 पनि हामी आफ्नै तर्फबाट दिन्छौँ।
एउटा लाइब्रेरीको
स्कुललाई हामी भार बनाउँदैनौँ।
भार पार्दैन। तपाईँहरू जस्तो व्यक्तित्वहरूले, एनआरएनहरूले संस्था खोलिदिने, लाइब्रेरी खोलिदिने अनि खोलेर लगेर 75,000को एउटा लाइब्रेरी स्थापना गरिदिने, तर फलोअप नगरिदिनाले त्यो लाइब्रेरी कसरी चलाएछ, के छ वास्ता नगरिदिँदा अथवा फ्रीमा तपाईँहरूले लगिदिँदा त्यसको महत्त्व नभएको र त्यत्तिकै बन्द भएको, त्यो त्यत्तिकै लापरवाही ढङ्गले चलेका घटनाहरू पनि धेरै छन्। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
अहिले हाम्रो लाइब्रेरी भनेको चाहिँ त्यो डम्पिङ भएर बसेका नेपाल सरकारले दिएका कम्प्युटर, विभिन्न सङ्घ संस्था र दानी व्यक्तिहरूले दिएका कम्प्युटर जो मुसाले काटेर एउटा तार 10 रुपियाँको तार चाहिँ फेर्न नसकेर त्यसै डम्पिङ गरेर राख्नु भएको छ, त्यस्ता कम्प्युटरहरूलाई हामीले ज्यान दिने काम गरेका छौँ। जुन ठाउँ र जुन जिल्लामा गएर लाइब्रेरी गठन गर्छौँ, बनाउँछौँ, त्यो जिल्लाका साथीहरूलाई के भन्छ, साथी मित्रहरू तपाईँहरूको गाउँमा यहाँ टेलिभिजन बनाउने, रेडियो बनाउने, मोबाइल बनाउने अथवा भिडियो बनाउने अथवा कम्प्युटर बनाउने कोही अफिस छ, पसलहरू छ, त्यस्ता बिजनेसम्यानहरू छन्, 10 जना छन् भनेर भन्नुहुन्छ। त्यसमध्ये तपाईँको राम्रो 2 जना मान्छे हामीलाई दिनुहोस् भन्छौँ। 2 जना मान्छे उहाँलाई दिनुहुन्छ। त्यो 2 जना मान्छेलाई चाहिँ यो अपडेट गर्ने कसरी, यो सेटिङ गर्ने कसरी, यो ई लाइब्रेरी भनेको के हो, यसका सफ्टवेयरहरू कहाँ कहाँ के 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 हुन्छन् भन्ने कुरा हामी चाहिँ एक हप्ताको ट्रेनिङ हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा बोलाएर उहाँहरूलाई हाम्रो आफ्नो खर्चमा उहाँहरूलाई हामी ट्रेनिङ दिन्छौँ। त्यस कारणले उहाँको तर्फबाट हामी यसरी यस्तो व्यक्तिको तर्फबाट जाने भएको हुनाले हाम्रो संरक्षण र त्यो जुन तपाईँले भन्नुभयो मेन्टेनेन्स कसरी गर्नुहुन्छ, हेरविचार कसरी गर्नुहुन्छ भने हामी त एकदम फ्री छौँ। यस्तो किसिमको काम अहिले अरूले गरेको छैन, यो हाम्रो संस्थाले मात्रै गरेको छ। हामी पिपुल टु पिपुल, व्यक्तिहरूलाई नै पार्टनरसिप गरेर गाउँलाई नै संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
विशेष गरी तपाईँ जापानमा 30 वर्षदेखि बसिरहनु भएको छ। जापानमा प्रशिक्षार्थी कामदारका रूपमा लिगल्ली लैजाने धेरै प्रक्रिया भए लग्न सकिरहेको अवस्था छैन, धेरै नेपालीहरू जान सकिरहेको अवस्था छैन। यद्यपि धेरै नेपालीहरू चाहिँ जापानमा काम पनि गरिरहेको छन्। वास्तवमा जापानको रोजगारी कस्तो छ, जापानमा नेपालीहरूको अवस्था कस्तो छ, रोजगारीका सम्भावना कस्तो छ, अलिकति बताइदिनु।
यसको विषयमा भन्ने हो भने मलाई एक दिनभरि लाग्छ, कुनै बेला समय दिनुभयो भने तपाईँको रोजगारी प्रोग्राम छ, बोल्दै जाउँला। म यति मात्रै भन्न चाहन्छु कि यति ढिलासुस्ती र यति नेग्लिजेन्स गरेर यति नकारात्मक प्रवृत्तिका साथ नेपाल सरकार र जापान सरकारको बिच सम्झौता भएका यी कामहरूको इम्प्लिमेन्ट हुनलाई चाहिँ धेरै समस्या लाग्यो। इम्प्लिमेन्ट भइसकेपछि नेपाल सरकारले, श्रम मन्त्रालयले, शिक्षा मन्त्रालयले, विभिन्न सम्बन्धित विभागहरूले प्रशिक्षार्थी कामदार भनेको के हो भनेर बुझ्नु भएन, बुझिदिन सक्नु भएन र आफ्नो देशबाट जापानमा काम गर्न जाने प्रशिक्षार्थी ट्रेनिङका लागि जाने सम्पूर्ण हाम्रा मित्रहरूलाई उहाँहरूले चाहिँ त्यस्तै किसिमको ट्रेनिङ नदिएका कारणले गर्दाखेरि र त्यस्तो किसिमको व्यवहार नगरिदिनु भएको कारणले गर्दाखेरि र जाने जुन डोर छ त्यो डोर पनि असल कमसल के कस्तो तरिकाको भएका कारणले गर्दाखेरि अथवा के कारणले गर्दाखेरि अथवा नेपालीहरूमा स्वावलम्बन के भन्छ यो त्यो चाहिँ यो आफ्नो नेपाली हुँ है भनेर यो चाहिँ जुन भावना छ त्यो भावना नभइदिएका कारणले गर्दाखेरि जापानमा गएका प्रशिक्षार्थी कामदारहरू 90% जति पठाउनु भयो, 100% 90% चाहिँ भागेर शरणार्थीको रूपमा गएर जापानमा मैले खान पाइनँ, मलाई देशमा फर्केपछि जेल हाल्छ, मलाई सिधै फाँसी चढाइदिन्छ, म यो पार्टीको, म यो संस्थाको, म यस्तो खालको मान्छे भनेर उहाँहरूले शरणार्थीमा गएर बस्दिनु भएको कारणले गर्दाखेरि आज जापानमा नेपालीहरू शरणार्थीमा गएर बस्ने संसारभरका नेपालीहरूमध्ये दोस्रो नम्बरमा आउँछ। गौरव गर्नुहोस् कि तपाईँ हामीले त अब यहाँ टेलिभिजनमा बसेर गौरव गर्नु पर्ला नि होइन, दोस्रो नम्बरका शरणार्थी जापानमा बस्ने भएको छ र जापानिजहरूले हामीलाई चाहिँ शरणार्थीको देश भएर चिन्दै हुनुहुन्छ। र कुनै पनि कम्पनीमा गएर मैले मार्केटिङ गरेँ अथवा तपाईँले मार्केटिङ गर्नुभयो, नेपाल सरकारले गएर मार्केटिङ गर्यो भने अब हामीलाई नेपाली चाहिएन। नेपाल धेरै अशान्ति भएको देश रहेछ। त्यहाँका मान्छेहरू नेपालमा जापानमा आउन साथ नारिता एयरपोर्ट, ओसाका एयरपोर्टमा जान साथ चाहिँ हात ठडाएर चाहिँ म शरणार्थी हो भनेर भन्नुहुन्छ। आज यत्रो दोस्रो शरणार्थी भएको देशमा अब त हामी तपाईँको देशबाट शरणार्थीहरूलाई रोक्ने के गरी हो, त्यो देश त्यो ठाउँमा चाहिँ पहल गरौँला, अब तपाईँका मान्छे हामीलाई चाहिएन भनेर हाम्रा कम्पनीका कुनै पनि कम्पनीले नेपालीलाई कामदार लिने अवस्था, प्रशिक्षार्थी कामदार लिने अवस्था छैन। नेपाल र नेपालीहरूलाई जापानमा गएर शरणार्थी हुनबाट बचाइदिनुहोस्। जबकि शरणार्थी कसरी हुन्छन्, के गरी हुन्छन्, कस्तो हो के हो, यसको कुरा बुझेर प्रशिक्षार्थी कामदारलाई अब राम्ररी तपाईँहरूले चाहिँ यसलाई गर्नु भएन भने यो एउटा जापान सरकारले दिएको सुवर्ण एकदम सुनौलो अवसर थियो। यो अवसर चाहिँ चाँडै नै टुङ्गिने अवस्थामा छ।
प्रशिक्षार्थी कामदारका रूपमा लैजानका लागि पहिला उद्योग वाणिज्य महासङ्घ मार्फत केही कामदारहरू गए, पछि यहाँका म्यानपावर व्यवसायीहरूले पनि लैजानका लागि जिटकोसँग सम्झौता पनि भयो। तपाईँले भने जस्तो अपेक्षाकृत रूपमा जान सकेनन्, गएको पनि छैनन्। भनेपछि यदि नेपालीहरूको यही व्यवहार हुने हो भने भोलि सम्भावना छैन।
श्रम मन्त्रालयमा यस्तो विडम्बना भयो कि प्रशिक्षार्थी कामदार भनेको अरबमा पठाउने कामदार हो कि जस्तै भनेर उनीहरूले साइन गरेका थिए। पछि बुझ्दै जाँदा यो त अरबमा पठाउने काम त होइन रहेछ। कुनै पनि कल कारखाना अरब फ्याक्ट्रीहरूमा, उद्योग धन्दाहरूमा चाहिँ 2 वर्ष वा त्योभन्दा बढी काम गरे पछाडि फर्दर स्टडी जस्तै गरी सिक्नको लागि, अरू काम सिक्नको लागि भनेर विदेशमा जापानमा पठाउनु पर्ने रहेछ। त्यस कारण यो श्रम मन्त्रालयको काम पनि होइन, म्यानपावरको काम पनि होइन भनेर त्यति तत्कालीन श्रम मन्त्रालय र श्रम सचिवहरूको कानमा त्यो परेको हुनाले उहाँहरूले चाहिँ एफएनसिसिआईका हाम्रा आदरणीय अध्यक्षज्यूहरूलाई बोलाएर ल यो प्रोग्राम चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो, तपाईँले यो काम गर्नुहोस्, तपाईँहरूका चाहिँ यो कल कारखानामा काम गर्ने मान्छे लिएर जानुहोस् भनेपछि उहाँहरूले पनि भन्नुभयो यो त हाम्रो दाहिने हातको खेल हो, कल कारखानाका धनी मालिकहरू हामी नै हौँ, हाम्रै वरिपरि छ, हाम्रै मान्छेहरू हुन्, हामी कहाँ काम गरेका मान्छेलाई फर्दर स्टडीलाई पठाउनु कुनै ठुलो कुरो होइन, यो हामी पठाउँछौँ, हामीसँग एग्रिमेन्ट गर्नुहोस् भनेर श्रम मन्त्रालय र उद्योग वाणिज्य महासङ्घले एउटा एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएपछि उहाँहरूले पठाउन थाल्नुभयो। उहाँहरूले पनि के सोच्नु भने जापानबाट कोटा आउँछ, जापान गभर्मेन्टले त 1000 जना दिन्छ, अस्ति कोरियाको दिए जस्तै गरी मलेसिया जस्तो कोटा आउने त होइन रहेछ, बर्बाद भयो। हो त्यस पछाडि जापानमा हुने एफएनसिसिआईका वाणिज्य महादूतहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ मार्केटिङ गर्न थाल्नुभयो। जापानमा जो बस्नु भएको छ मार्केटिङ गरेर दुई चारवटा कम्पनी भेट्टाउनु भयो, एउटा कम्पनीमा दुईवटा चारवटा पाँचवटाको दरले चाहिँ 10 20 50 जना चाहिँ एफएनसिसिआईले पनि नपठाएको पठाउनु भयो। विडम्बना के हो त? ती पनि नेपाली हुन्, म पनि नेपाली, तपाईँ पनि नेपाली, सबै नेपाली। उहाँहरूले पठाएका चाहिँ अछुत त हुँदैन नि, उहाँहरूले पठाएको नेपाली पनि भागिदिनु भयो। भागिदिएपछि एफएनसिसिआईले रोक्न सकेन। रोक्न त एफएनसिसिआईले पहल गरेर नेपाल सरकारले गर्नुपर्ने थियो। प्रशिक्षार्थी कामदार भनेर जो नेपाल सरकारले, श्रम मन्त्रालयले, म्यान पावरहरूले अथवा उद्योग वाणिज्य महासङ्घले जसले पठाउनुहुन्छ, मार्केटिङ गर्नु ठुलो कुरो थियो, उहाँहरूले मार्केटिङ गरिदिनु त्यसैलाई नमस्कार गर्नुहोस्। त्यो मार्केटिङ गरेर गएका मान्छेहरूलाई नेपाल फर्केर आउने वातावरण त नेपाल सरकारले बनाइदिनु पर्यो।
नेपाल सरकारले जबसम्म त्यो फर्केर आउने वातावरण बनाइदिँदैन, एफएनसिसिआई अथवा श्रम मन्त्रालय अन्तर्गत रहेका म्यानपावरहरू अथवा एजुकेसन कन्सल्टेन्सीहरू अथवा तपाईँ पत्रकारहरू कसैले पनि केही पनि गर्न सक्नुहुन्न। तर पत्रकारहरूको चाहिँ प्रमुख भूमिका रहन्छ। यसै गरी यस्ता कुराहरूलाई बाहिर ल्याइदिनुहोस्, घुमाइदिनुहोस्, लेखिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस्, सम्बन्धित क्षेत्रमा गएर ढकढकाइदिनुहोस्। कुनै दिन नेपाल सरकारले त्यो ल्याउला। मेरा देशका हामी त सरकार हौँ, हाम्रो देशका नेपालीहरू कुनै पनि देशमा गएपछि त्यसलाई समातेर ल्याउने अथवा के गर्ने कसो गर्ने विभिन्न किसिमका एग्रिमेन्टहरू गर्ने अधिकार त सरकारलाई रहन्छ, हामी व्यक्तिलाई रहँदैन, संस्थालाई रहँदैन, एफएनसिसिआईलाई पनि रहँदैन। यहाँ त मानव अधिकारको कुरा छन्। फेरि यी सबै चिजलाई त नेपाल सरकारले बाँध्न सक्छ नि। जबसम्म नेपाल सरकारले बाँधेर चाहिँ एउटा आफ्नो देशबाट पाइलो चढेर एक पाइलो चढेर प्लेन चढ्छ, त्यो प्लेन चढ्ने व्यक्तिलाई फर्केर आउने किसिमको वातावरण सहजीकरण मिलाउन सक्दैन, तबसम्म प्लेन चढेका मान्छेहरू चढेको चढै हुन्छन्, कोही पनि फर्केर आउने अवस्था छैनन्।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँ विगत 30 वर्षदेखि जापान बस्नुहुन्छ, नेपालको लागि, नेपालको शिक्षाको लागि केही गरौँ भनेर नेपाली गाउँ गाउँमा पुग्नु भएको छ, स्कुल स्कुलमा पुग्नु भएको छ। भोलिका दिनमा यसलाई अझ विस्तार गर्दै लैजाने तपाईँहरूको योजना छ। यस कार्यक्रम मार्फत तपाईँहरूको योजना सफल बनाउनको लागि तपाईँको आह्वान, आग्रह के छ?
आफ्नो बलबुताले पढ्न, जागिर खान, कामकाज गर्न, यताउता गर्न गएर त्यहाँ गएर सेटलमेन्ट गरेर कसैलाई पनि दुःख नदिकन नेपाल सरकारको बोझ र त्यो देशको बोझ नबनिकन बस्ने साथीहरू एकदम सुन्दर साथ विशाल भएका छन्। उनीहरूले आफ्नो परिवार, आफ्नो गाउँ घरलाई पनि एकदम सहयोग गरिरहेका छन् भने आफ्नो देश गाउँ फर्काउनलाई गाउँमा पनि धेरै राम्रो कामहरू गरिरहेका छन्। मैले भन्न खोजेको चाहिँ के भने नेपाल सरकारबाट विभिन्न प्रावधानहरू र विभिन्न विषय लिएर फड्को मारेर जाने व्यक्तिहरूलाई कन्ट्रोल त नेपाल सरकारले नै गर्नुपर्छ। ती आखिरी एनआरएन पनि हुँदैनन्, नेपाल सरकारले नै गर्नुपर्छ। प्रशिक्षार्थी कामदारहरू, विद्यार्थी भाइ बहिनीहरू, ट्रेनिङमा जाने साथीहरू, विभिन्न पेसा लिएर विदेशमा जाने साथीहरूलाई चाहिँ फर्केर तपाईँहरूले त्यो काम यसरी सिकेर नेपालमा फर्केर तपाईँहरूको यस्तो स्थान छ है भनेर सुरक्षित एउटा स्थान र एउटा जुन भावनात्मक के भन्छ त्यसलाई होइन, त्यस्तो किसिमको एउटा सुरक्षित केही नेपाल सरकारले केही बनाइदियोस्। र त्यो बनाउनलाई फेरि नेपाल सरकारलाई मात्रै हामी भन्दैनौँ, हामी भनिरहेको छौँ हाम्रो एनआरएनमा चाहिँ डक्टर पिएचडीवालाहरू एकदम विशेषज्ञहरू थुप्रै मान्छेहरू छन्। त्यो संस्थालाई एउटा अलिकति टिपेर ल्याइदिनुहोस् न तपाईँ। हामी आफै बनाउँछौँ। हाम्रा साथीहरूले कतिले त्यस्तो प्रोग्राम बनाइसकेका छन्। अरबमा बस्ने साथीहरूले चाहिँ अरबमा जाने मान्छेहरूको लागि संरक्षणको लागि यसो गरिदिनुहोस् भनेर एउटा प्रोग्राम बनाएका छन्। युरोपकाले बनाएका छन्, अमेरिकाले बनाएका छन्, अस्ट्रेलियाले बनाएका छन्, जापानले बनाएका छौँ होइन। हामी जापानमा हेर्नुहोस्, अब एनआरएनहरूलाई संरक्षण गर्नु हाम्रो आदरणीय अहिलेका सभा अध्यक्षजीले 5 करोडको एउटा राहत कोष चाहिँ नेपालीहरूलाई सहयोग गर्नुभयो, त्यो बनाउनु भएको छ। यी विभिन्न हामीले नै गरेका छौँ। हामीले गरेको कामलाई साथ दिनुहोस्, हामीले गरेको कार्यमा सँगसँगै हिँडिदिनुहोस् अथवा तपाईँले गर्नुभएको कार्यमा एनआरएनहरूलाई पनि सहभागी गराइदिनुहोस् भनेको मात्रै हो। यसरी चाहिँ नेपाल सरकार र हामी मिलेर काम गऱ्यो भने भोलि एनआरएनको सङ्ख्या पनि घट्छ, विविध किसिमका समस्याहरू पनि समाधान हुन्छन्, प्रशिक्षार्थी कामदारले पनि एकदम राम्रो पाटो पाउँछ, विदेशमा गएर पढे लेखेका मान्छेहरू पनि धमाधम नेपालमा आएर नेपालको देश विकासको लागि लगानी गर्नुहुन्छ। धेरै कामहरू हामीले गर्न सकिन्छ। हामीले चाहिँ यसै गरी हामी अगाडि बढ्ने हो भने।
हस् त, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।